अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ। यो अभिव्यक्ति गत मंगलबार अर्थात् फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति हो। पूर्वराजा शाहले दिएको यही अभिव्यक्तिका कारण अहिले राजनैतिक दलहरूले चर्को असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा सांसदहरूले पूर्वराजाप्रति आक्रोश व्यक्त गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विगत जस्तै निरङ्कुश शासनका लागि राजा फर्काउन खोजेको हो भन्दै प्रश्न उठाएका थिए। के गर्न राजा फर्काउने, के का लागि राजतन्त्र फर्काउने भन्दै बास्कोटाले प्रश्न तेर्स्याएका थिए।
राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन।
उता राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि पूर्वराजा शाहलाई शासन चाहिए, चुनावमा जनताको मन जितेर आउन सुझाव दिएका थिए।
तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्।
प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै काङ्ग्रेस सांसद ईश्वरी नेउपानेले पनि लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले नआएको भन्दै नागरिक शक्तिको बलमा आएको लोकतन्त्रको विकल्प अरू हुन नसक्ने बताएकी थिइन्। सांसद नेउपानेले सत्तामा आउन चाहे चुनाव लडेर आउन सुझाव दिइन्।
लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
आफूलाई गणतन्त्रको हिमायती भन्ने दलहरूले पूर्वराजाको अभिव्यक्तिमा खरो टिप्पणी गरिरहँदा हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको नारा बोकेर हिँडेको राप्रपाले भने राजा सहितको प्रजातन्त्र हुनुपर्ने भन्दै पूर्वराजालाई पनि स्पेस दिनुपर्ने अडान कसेको छ। राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ राजाको विरोध गर्न नपाउने राप्रपाको भनाइ छ।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ। तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
यता राजसंस्था फर्काउन अभियान सुरु गरेका अभियन्ता दुर्गा प्रसाईले पूर्व राजालाई आफैले हात समातेर दरबार लिएर जान्छु भनेपछि राजसंस्थावादी र गणतन्त्रवादीबीच माहौल थप गरमाएको छ। अभियन्ता प्रसाईले अब राजा छिट्टै गद्दीमा बस्ने र कसैले रोक्न नसक्ने चुनौती दिए।
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ। कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति जनताको वितृष्णा बढ्दै गएपछि राजसंस्था पक्षधरहरू फेरि सलबलाउन थालेका हुन्। पूर्वराजा ज्ञानेन्द्र शाह आफै सक्रियता बढाउँदै लगेका छन्। यद्यपि राजसंस्थाको औचित्य नरहेको र लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र नै रहेको राजनैतिक दलहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।